लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाली कांग्रेस जो आफूलाई लोकतान्त्रिक दल भन्छ, त्यही लोकतान्त्रिक दलको महाधिवेशनका मिति तोक्ने विषयमा यस्तो असहमति अथवा यस्तो विवाद देखिएको छ। महाधिवेशनको मुद्दामा अन्यल बढ्दै गएको छ। केन्द्रीय कार्य समितिले बहुमतको बलमा नियमित र विशेष दुवै महाधिवेशनमा नजाने निर्णय गरेमा अब गत 29 असोजमा जुन 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरबाट दर्ता जुन निवेदन दर्ता भएको थियो, त्यो प्रक्रिया के हुने भन्ने प्रश्न अब यति बेला उठेको छ। यही विषयमा कांग्रेसको महाधिवेशन कहिले गर्ने, यसमा देखेको विवाद के हो, यिनै विषयमा संवाद गर्ने यति बेला हाम्रो टेलिफोनमा जोडिनु भएको छ नेपाली कांग्रेसका नेता शंकर भण्डारी। भण्डारीज्यू नमस्कार,
धन्यवाद छ श्रीकृष्णजी,
यहाँलाई स्वागत छ कार्यक्रममा।
फेरि पनि धन्यवाद छ।
हजुर, यो यहाँहरूको महाधिवेशनको जुन मितिसम्म तोक्ने विषयमा यो विवाद देखिएको छ, यो विवाद के का लागि होला?
अब हेर्नुहोस्, अत्यन्त नेपालकै इतिहासमा एउटा यति धेरै ठुलो सङ्कट, मुलुक नै धेरै ठुलो सङ्कटमा अहिले परिरहेको अवस्थामा, मुलुकमा त्यति ठुलो सङ्कट उत्पन्न भइरहेको परिवेशमा नेपाली कांग्रेस जस्तो पार्टीमा अब पार्टीका आन्तरिक जीवनका कतिपय सवालहरूमा पार्टीभित्र गम्भीर तरिकाले बहस हुनु, गम्भीर ढङ्गले छलफल हुनु त्यो स्वाभाविक नै मानिन्छ। तापनि कुरा के छ भने तपाईँले जुन पृष्ठभूमि भन्नुभयो, अब पार्टीका सामु यति धेरै चुनौती छन्। गत भाद्र 23-24 गते जेनजी आन्दोलनको सन्दर्भमा जुन परिस्थितिको अकल्पनीय र चाहिँ अत्यन्त भयानक परिस्थितिको सिर्जना भएको छ सिङ्गो मुलुकमा, त्यसको प्रत्यक्ष प्रभावमा सबैभन्दा बढी नेपाली कांग्रेस पार्टी परेको छ। यो कुरा साह्रै नै गम्भीर र चाहिँ संवेदनशील विषय हो पार्टीको जीवनको सन्दर्भमा पनि। तर कुरा के छ भने पार्टीका सबै तहका साथीहरूको एउटा जिम्मेदारी के हुन्छ, पार्टीलाई पार्टीका सामु आएका गहन चुनौती र जिम्मेदारीलाई एकताबद्ध भएर सामना गर्दै जनताको सामु पार्टीलाई अझ प्रभावकारी र जनप्रिय ढङ्गले प्रस्तुत गर्नु सबै साथीहरूको, विशेष गरी नेतृत्वगणको जिम्मेदारी हुन्छ। तर मैले यो कुरा के बुझाएको छैन भने हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधि साथीहरूलाई सम्मान गर्दै यस्तो विषम परिस्थितिमा पार्टीका पदाधिकारी जीहरूले पार्टीको बैठकमा जसले एजेन्डा प्रस्तुत गर्छ, हाम्रो पार्टीको विधानता महामन्त्रीहरूले पार्टीको बैठकमा एजेन्डा प्रस्तुत गर्ने हो। समसामयिक परिस्थिति, पार्टीका आन्तरिक जीवनका यावत परिवेशलाई चाहिँ समेटेर आवश्यकता अनुसारको निर्णय गर्नको लागि निर्णयार्थ छलफलको लागि चाहिँ एजेन्डा प्रस्तुत गर्नुपर्ने महामन्त्रीजीहरूले बाहिरबाट हस्ताक्षर गर्नुभएको छ। तर मेरो त्यो हस्ताक्षरकर्ता साथीहरूलाई फेरि पनि सम्मान गर्दै मेरो प्रश्न छ, करिब 2 वर्ष पहिले गोदावरीमा सम्पन्न महासमितिको बैठकमा त उपस्थित महासमिति सदस्यको 60% भन्दा बढी महासमिति सदस्यले हस्ताक्षर गरेर महासमिति भनेको उच्च तहको हाम्रो बैठक हुन्छ, पार्टीको विधानता पनि त्यो बैठक हस्ताक्षरित बैठकको एजेन्डालाई मैले नै चाहिँ महासमिति बैठकमा पेश गरेर महासमितिले करतल ध्वनिको साथ अत्यन्त बहुमतले पास गरेको विषयलाई उहाँहरूले किन त्यसलाई आत्मसात गर्नु भएन? त्यो विषयमा उहाँहरूको जिम्मेदारी बोध किन भएन? आफ्नो अनुकूलताको व्याख्या गर्नु भएन नेतृत्वमा बसेर आफ्नो अनुकूलता र आफ्नो इच्छा अनुसारको विषयलाई उठान गर्नु भएन कसैले पनि पार्टीभित्र। यो विषयलाई म गम्भीर रूपमा साथीहरूलाई स्मरण गराउन चाहन्छु। पार्टीका आन्तरिक जीवनमा समय अनुकूल विषयहरू उठ्छन्, साथीहरूका धारणाहरू आउँछन् र साथीहरूले मौखिक, लिखित र सामूहिक रूपमा पनि आफ्नो विचारहरू उठान गर्नुहुन्छ। तर आफूलाई अनुकूल हुँदा अथवा आफ्नो के कति इच्छाले गर्दा चाहिँ साथीभाइको हस्ताक्षर चाहिँ मूल विषय भएर चरम विवादको विषय बन्न सक्ने, तर आफ्नोलाई इच्छा लागेन भने पार्टीकै नेता साथीहरूको सामूहिक रूपमा हस्ताक्षर गरेको मात्रै होइन, महासमितिले पास गरेको विषय पनि त्यसलाई चाहिँ महत्त्व दिन नपर्ने, त्यो विषयलाई गम्भीरता रूपमा लिन नपर्ने, यो चरित्र उहाँहरूको ठिक भएन।
यहाँको धारणामा चाहिँ के हुनुपर्छ?
तर पनि पार्टीभित्र विषयहरू उठाउनु भएका छन्, मतहरू आएका छन्। पार्टीको सिङ्गो दायित्व र जिम्मेदारी अहिले को व्यक्ति नेतृत्वमा आउने कुरा स्वाभाविक रूपमा प्रक्रियागत रूपमा हुन्छ। विधान त पनि हाम्रो 14औं कार्य समितिको कार्यकाल सम्भवतः हुँदैछ। त्यो स्वाभाविक रूपमा नियमित अधिवेशन गरौँ, छिटो अधिवेशन गरौँ, त्यसमा मेरो पनि जोड छ, त्यसमा मेरो पनि समर्थन छ, मेरो पनि दृष्टिकोण छ। तर सिङ्गो आज मुलुक कुन अवस्थामा छ, यो पार्टी के को लागि स्थापना भएको थियो, यो पार्टी स्थापना गर्दा यसका उद्देश्य र यसका सिद्धान्तहरू के थिए, यो कुरालाई मध्यनजर राखेर हामीले बहस गर्नुपर्ने ठाउँमा
तपाईँले स्पष्ट भनिदिनु न, यो कङ्ग्रेसको महाधिवेशन मङ्सिरमा जुन यो अहिलेको कार्य समितिको कार्यावधि सकिँदैछ, अब म्याद बढाउने कि यो विधानले तोके बमोजिम 4 वर्षभित्रमै गर्ने, तपाईँको चाहिँ बुझाइ के हो?
म भन्दैथिएँ श्रीकृष्णजी। त्यसकारण के छ, ती विषयमा अब कङ्ग्रेसले मुलुकलाई निकास दिने कसरी, मुलुकको यो सङ्कटलाई सङ्कट मोचन गर्ने कसरी, त्यसमा कङ्ग्रेसको भूमिका के र अथवा भूमिका मात्रै होइन, कङ्ग्रेसले कसरी नेतृत्व गर्ने, वर्तमान राजनीतिक परिवेशमा यो चाहिँ कङ्ग्रेसले कसरी नेतृत्व गरेर अगाडि बढ्ने भन्ने विषयमा छलफल केन्द्रित हुनुपर्ने ठाउँमा स्वाभाविक रूपमा अधिवेशन अनिवार्य छ, अधिवेशन हुनु नै छ। त्यो विषयलाई नै मूल विषय बनाएर त्यो पनि पार्टीभित्र कलह द्वन्द्व र चाहिँ र यसलाई चाहिँ चरम विवादको विषय बनाउने ढङ्गले जुन साथीहरू क्रियाशील हुनुभयो, जो जो यसमा क्रियाशील जो हुनुहुन्छ, जुनसुकै पक्षका किन हुन्, ती साथीहरूको भूमिका गलत भयो। उहाँहरूले गम्भीर गलत गर्दै हुनुहुन्छ, त्रुटि गर्दै हुनुहुन्छ। कुनै व्यक्तिको इच्छाले यो पार्टी चल्ने पनि होइन, कुनै व्यक्ति एउटा नेतृत्वमा आउँदै यो पार्टी बन्ने पनि होइन। पार्टी नीति सिद्धान्त विचारले निर्माण भएको हो र नीति विचार सिद्धान्तलाई नै अगाडि बढ्ने हो। नीति विचार सिद्धान्त समय अनुकूल र देशको आवश्यकतालाई चाहिँ हामीले ध्यान दिएर पार्टीले त्यो नीति बनाउनु पर्ने ठाउँमा नीति कता छ, सिद्धान्त कता छ, दृष्टिकोण कता छ मतलब भएन, जसरी तसरी नेतृत्व आउनु। नेतृत्वमा छौँ त हामी, नेतृत्वमै छौँ। उहाँहरूले सुन्नु कुरा श्रीकृष्ण, 4 वर्ष कार्यकालमा महामन्त्रीजीहरूले आफ्नो पार्टीको विधानगत भूमिका कति निर्वाह गर्नुभयो, जिम्मेदारी कति वहन गर्नुभयो, मैले व्यक्तिगत आलोचना गरिरहेको छैन, मैले पदीय भूमिकाको बारेमा म चाहिँ तपाईँलाई प्रश्न उठाइरहेको छु। हामी केन्द्रीय सदस्यले कति भूमिका निर्वाह गर्यौँ? हामी 4 वर्ष कार्यकालमा पार्टीलाई सङ्गठित बनाउने कुरामा, क्रियाशील बनाउने कुरामा, जनताको सामु पार्टीलाई अझ प्रभावकारी ढङ्गले चाहिँ लाने कुरामा हाम्रो भूमिका के रह्यो, समीक्षा गर्नु पर्दैन?
अब त्यसो हो भने अब कार्यकर्ताहरूलाई एउटा कुरा बुझाइदिनुहोस्।
समीक्षा गर्न आवश्यक छ
यहाँको पार्टीभित्र महामन्त्री थापाले पुस 16 देखि 19 सम्म महाधिवेशन गर्नुपर्ने एउटा प्रस्ताव पेश गर्नुभएको छ भने अर्को प्रस्ताव सहमहामन्त्री महेन्द्र यादवले वैशाख 26 देखि 29 सम्म महाधिवेशन गर्नुपर्ने प्रस्ताव पेश गर्नुभएको छ। यहाँ पार्टीभित्र दुईवटा प्रस्ताव देखिए। अब यो दुईवटा प्रस्तावमा तपाईँको धारणा के छ?
होइन? दुइटै साथीहरूका व्यक्तिगत प्रस्ताव हुन्थे, दुइटै साथीहरूका व्यक्तिगत प्रस्ताव हुन्। प्रस्ताव अरू केन्द्रीय सदस्यहरूले नै आफ्नो विचार राख्ने सन्दर्भमा राख्नु भएको छ, आफ्नो विचार राख्ने सन्दर्भमा कार्यतालिकाको विषयमा पनि साथीहरूले दृष्टिकोण राख्नु भएको छ। यी सबै व्यक्तिगत रूपमा आएका विचार हुन्। मैले सुरुमा महामन्त्रीजीले त के गर्नु पर्थ्यो भने विशेष महाधिवेशनको कुरा थियो भने पनि उहाँले पार्टीको बैठकको सुरुवाती दिनमा महामन्त्रीको हैसियतले त्यो एजेन्डा प्रस्तुत गर्नु पर्थ्यो।
हजुर।
बिचमा आएर उहाँले कार्यतालिकासहित उहाँ एजेन्डामा ल्याउनु पर्थ्यो। बिचमा आएर उहाँले कार्यतालिका ल्याउनु भएको छ। अर्को एकजना सहमहामन्त्रीजीले कार्यतालिका ल्याउनु भएको छ। अरू धेरै केन्द्रीय सदस्यहरूले आफ्नो विचारको सन्दर्भमा कार्यतालिकाको बारेमा दृष्टिकोण राख्नु भएको छ। यी सबै विचारलाई समाविष्ट गरेर जति सक्दो छिटो सम्भवतः विधानत प्रक्रियागत रूपमा पार्टीमा अब अहिले घट्दै गएको आकर्षणलाई मध्यनजर राखेर पुराना हाम्रा चाहिँ आदरणीय क्रियाशील सदस्य साथ धेरै साथीहरूले अहिलेसम्म नवीकरण नगरेका त्यसभरिबाट तथ्याङ्कहरू आँकडाहरू आएका छन्, त्यसको बारेमा पनि गम्भीर रूपमा हामीले ध्यान दिनुपर्छ। किन पुराना साथीहरू नियमित रूपमा पार्टीमा क्रियाशील साथीहरूले नवीकरण गर्न चाहिरहनु भएको छैन, यो सामान्य विषय होइन। त्यो विषयमा पनि ध्यान दिएर नयाँ पुस्ता, जेनजीको कुरा आइरहेको छ, नयाँ पुस्तालाई, जेनजी भन्नाले नयाँ पुस्तालाई हामीले समेट्ने एउटा विश्वासको आधार सिर्जना गरेर पार्टीलाई अधिवेशनको प्रक्रियामा लग्यौँ भने पार्टी बन्छ। जोसुकै नेतृत्व, जो साथी चरम लालच बोकेर नेतृत्वको लागि लाग्नु भएको छ उहाँहरूलाई पनि त्यही ढङ्गको पार्टी चाहिएला नि, त्यो ढङ्गको सङ्गठन चाहिएला नि।
अब त्यसो हो भने अब अहिले यहाँहरूको पार्टीभित्र विशेष महाधिवेशनको माग राखेर जुन निवेदन परिसकेको छ पार्टी भित्र, अब त्यसो हो भने के हुन्छ त? विधान अनुसार चाहिँ अनिवार्य रूपमा चाहिँ त्यो विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ कि हुँदैन?
होइन, विधान त हाम्रो विधानले व्यवस्था गरे अनुसार 40% महाधिवेशन प्रतिनिधि साथीहरूले महाधिवेशनको माग, विशेष महाधिवेशनको माग गरिसकेपछि 90 दिनभित्र महाधिवेशनको मिति तोक्नुपर्छ भन्ने कुरा त वैधानिक व्यवस्था सबलाई थाहा छ। तर स्वाभाविक रूपमा मङ्सिरमा नै केन्द्रीय कार्य समितिको यो अहिलेको वर्तमान केन्द्रीय कार्य समितिको समावधि समाप्त हुँदैछ एकातिर।
हजुर।
अर्कोतिरमा फेरि पनि भन्दैछु, देश कुन अवस्थामा छ अहिले? आज काङ्ग्रेसमाथि कुन अवस्था चाहिँ आइलागेको छ, काङ्ग्रेस कुन अवस्थामा छ, काङ्ग्रेसमाथि यति ठुलो आक्रमण भइरहेको अवस्था छ। सारा नेता कार्यकर्ताहरू इमान्दार साथ भन्नुपर्छ, सबलाई थाहा भएको विषय पनि हो, आफ्नो ज्यान रक्षाको लागि कसरी आफू सुरक्षित हुने भनेर बस्नु परेको अवस्था छ। देशभरि कार्यकर्तामा निराशा उत्पन्न भएको अवस्था छ। पार्टीभित्र घरभित्र बोल्न, चर्को स्वरले कुरा गर्न, हल्ला गर्न त सजिलो छ, तर जनताको माझ पार्टी आज पनि यो अहिलेको वर्तमान परिवेशमा जेनजी आन्दोलनको नाममा भएका जति पनि ध्वंसात्मक, हिंसात्मक, आपराधिक यत्रा घटनाहरू छन्, काङ्ग्रेसले स्पष्ट ढङ्गले आफ्नो दृष्टिकोणले हामीले राख्न सकिरहेका छैनौँ जनता सामु, विश्व सामु। यो यथार्थलाई हामीले आत्मसात गर्ने कि नगर्ने? भित्रभित्रै आफैभित्र एक्लै अर्कालाई समस्या देखेर जसरी तसरी कसरी म नेतृत्व आउँछु भन्ने लालच जो कोहीले बोकेर पार्टी अगाडि बढ्न सक्दैन, त्यसको कुनै अर्थ रहँदैन। त्यसकारण सत्य कुरा काङ्ग्रेस जस्तो पार्टीले सत्य कुरा, यथार्थ कुरा जनता सामु राख्न सक्नुपर्छ, विश्व सामु राख्न सक्नुपर्छ र काङ्ग्रेसको स्पष्ट अडान र दृष्टिकोण आउनुपर्छ। यो विषयमा छलफल केन्द्रित हुनुपर्ने ठाउँमा सामान्य रूपमा, अनिवार्य रूपमा
अनि सँगसँगै सुन्न, यहाँले बरोबर यहाँ सुन्न, शङ्करज्यू,
सुन्नुहोस् सुन्नुहोस् कुरा, अनिवार्य रूपमा अधिवेशन त हुनु नै छ, गराउनु त मङ्सिरभित्रै गरौँ, किन पुसमा, मङ्सिरभित्रै गरौँ, म त्यसमा मेरो पनि समर्थन छ। तर अधिवेशन गर्ने भन्दैमा हल्ला गरेर ताली बजाएर हुन्छ अधिवेशन हुन्छ? त्यसका प्रक्रिया छैनन्, त्यसका प्रक्रियागत रूपमा हामीले त्यसलाई पुरा गर्नुपर्ने हुँदैन।
अब एउटा कुरा बुझाइदिनुहोस् त, अब आम कार्यकर्ताले के भनिरहेका छन् भने, जस्तो यहाँले पनि बरोबर अहिले पछिल्लो जुन आन्दोलन भयो, परिवर्तनको चाहनाका लागि आम युवाहरू सडकमा आए, यो घटना पनि भयो।
अधिवेशन
अब सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेको छ। त्यो निर्वाचनमा यही नेतृत्व लिएर जाँदाखेरि कार्यकर्तालाई, आम नागरिकलाई तपाईँहरूले कसरी कन्भिन्स गर्न सक्नुहुन्छ?
यही काङ्ग्रेसको विरुद्ध भएका षड्यन्त्रका यी चाहिँ भावहरू हुन् क्या। को यही नेतृत्व, को नेतृत्व यही भने सभापति
यही भनेको पुरानै नेतृत्व जसका कारणले चाहिँ यतिका आन्दोलन भयो
नेतृत्व भने सभापति मात्रै हो, सभापति नेतृत्व मात्रै भने सभापति मात्रै हो, केन्द्रीय कार्य समिति नेतृत्व होइन, पदाधिकारी नेतृत्व होइन।
हो। त्यही त माग, त्यही त हो, समयको माग बमोजिम परिवर्तित भएर जाँदा चाहिँ झन् राम्रो हुँदैन थियो र?
अनि को नेतृत्व, को नेतृत्व? यो नेतृत्व सामान्य रूपमा सुन्नु, यदि नैतिकता
हजुर।
थियो भने सम्पूर्ण पदाधिकारीले राजीनामा दिनु पर्थ्यो। नैतिकताकै कुरा गर्ने हो, जिम्मेदारीकै कुरा गर्ने हो भने हामी केन्द्रीय सदस्यले पनि राजीनामा दिनु पर्थ्यो, यो कार्य समिति भङ्ग हुनु पर्थ्यो।
तर महामन्त्रीले त बरु म राजीनामा दिन पनि तयार छु, बरु मलाई उम्मेदवारी दिन मिल्दैन भने त्यो पनि म दिन्न, तर महाधिवेशन गरौँ त भनिराख्नु भएको छ त।
यस्ता लोक यस्ता होइन, यस्ता चटकै कुरा गरेर हुँदैन, यस्ता नौटङ्की कुरा चल्दैन पार्टीमा।
भनेको उहाँले त्यो नाटक गरिराख्नु भएको छ।
नाटक त हुने हो, राजीनामा दिए हुन्छ नि त, राजीनामा दिनेले त राजीनामा दिनु पऱ्यो नि।
अब
चाहे शङ्कर भण्डारी होस् चाहे जोशीको होस्, नौटङ्की कुरा गर्नु मिल्दैन। राजनीति भनेको नौटङ्की होइन, राजनीति भनेको नैतिकता, इमान्दारिता, जवाबदेहिताले चल्ने विषय हो।
भनेको मतलब चाहिँ अहिले फागुन 21 अगाडि नेपाली कङ्ग्रेस चाहिँ महाधिवेशन गर्न विभिन्न प्राविधिक कारणले, अन्य कारणले पनि सम्भव छैन।
म आजै आग्रह गर्छु पदाधिकारीहरूलाई, महामन्त्रीलाई मात्रै होइन, पदाधिकारीहरूलाई आजै आग्रह गर्छु, किनभने हाम्रो पार्टीमा त हाम्रो अब यो आउनुहोस्, हाम्रो पनि यावत कमजोरी छ। केन्द्रीय समितिमा छौँ हामी, यथार्थ ढङ्गले पार्टीमा हाम्रो अडानहरू राख्न सकिरहेका छैनौँ। त्यो दोष र त्यो चाहिँ त्रुटि हाम्रो छ, त्यसको जवाबदेहिता वहन हामीले गर्नुपर्छ। म गर्छु मेरो तर्फबाट।
हजुर।
म अझै पनि आग्रह गर्छु, मङ्सिरमै गरौँ न, गरौँ न मङ्सिरमै, गरौँ मङ्सिरमै। तर अधिवेशन कस्तो हुनु पर्यो, अधिवेशन कसरी गरिन्छ, कसरी हुनुपर्छ भन्ने कुरामा त्यो प्रक्रिया पुर्याएर मङ्सिरमै गरौँ, किन पुसमा, वैशाख छोडिदिनुहोस् न।
अब जस्तो यहाँले यसो भनिरहँदाखेरि कतिपय कार्यकर्ता जो 54% हामीले चाहिँ विशेष विधान महाधिवेशनको लागि चाहिँ हामीले हस्ताक्षर सङ्कलन गरिसकेका छौँ, निवेदन पनि दिइसकेका छौँ, यो अवस्थामा यदि संस्थापन पक्षले पिलेर गयो भने त अब पार्टी विभाजनतर्फ पो जान्छ कि भन्ने जुन किसिमको संशय छ त्यसलाई चाहिँ कसरी बुझ्ने?
पार्टी फुटाउने हैसियत कसैले राख्दैन। हेर्नुहोस् श्रीकृष्णजी, हामीलाई सबैको हैसियत थाहा छ।
हजुर
अब धेरै कुरा तपाईँसँग म सार्वजनिक गर्न चाहन्न, छोटो समयमा केन्द्रीय समितिमा पनि कति कुरा राख्न अब हामीले भ्याइन्न, होइन।
हजुर।
सबको हैसियत थाहा छ, सबका नियत थाहा छ, सबको कनेक्सन पनि थाहा छ हामीलाई।
को कोसँग जोडिएर पार्टीलाई कसरी भाँडभैलो गर्दैछ, पार्टीलाई कसरी समाप्त पार्ने भूमिकामा छ, त्यो कुरा हामीलाई राम्रो थाहा छ। किन देशको राजनीति आज जसले यो ठाउँमा पुर्याएको छ त्यसले काङ्ग्रेसभित्र नै ती शक्तिले, जुन शक्तिले आज देशलाई यो ठाउँमा पुर्याउँदैछ तिनै शक्तिले काङ्ग्रेसलाई पनि भद्रकोल पार्नलाई, लथालिङ्ग पार्नलाई, काङ्ग्रेसको शक्तिलाई तपाईँको चाहिँ प्रभावहीन बनाउनको लागि ठुलो शक्ति प्रयोग गरेका छन्। ती मान्छेहरू काङ्ग्रेसभित्र छन्, बोल्न पऱ्यो हामी कुन दिन बोल्छौँ, प्रश्न पार्छौँ। हाम्रो देशभरका साथीहरूलाई थाहा छैन, हाम्रो महाधिवेशन प्रतिनिधि साथीहरूले त असल नियतले पार्टीका साथीहरूको जुन चोट छ, गाउँ गाउँमा बस्ने साथीहरूको, जिल्ला जिल्लामा बस्ने साथीहरू जुन चोट र मार बेहोरो परेको छ पटक पटक, त्यो पीडाले सही ढङ्गले नेतृत्व अब कुनै व्यक्तिको पक्षमा नि होइन, पार्टीमा नयाँ अब अधिवेशन छिटो होस्, नेतृत्व चयन नयाँ ढङ्गले गरौँ र अगाडि बढौँ भन्ने एउटा असल मनसायले हस्ताक्षर गर्ने साथीहरूलाई मेरो सम्मान छ। तर मेरो आग्रह पनि छ, त्यहाँभित्र सबै साथीहरूको नियत असल छ भनेर भन्न सक्ने अवस्था छैन। सबै साथीहरूमा इमान्दारिता र नैतिकताको चाहिँ आधारमा साथीहरूले पार्टीको जिम्मेवारी, पार्टीप्रतिको चाहिँ चिन्ता प्रकट गर्नुभएको छ र हस्ताक्षर गर्नुभएको छ भन्ने ग्यारेन्टी पनि छैन।
अब एउटा कुरा बुझाइदिनुहोस्, त्यसो भने अहिले नियमित र विशेष दुवै महाधिवेशन हुन सक्ने अवस्था छैन।
गरौँ क्या गरौँ, तर अधिवेशन गर्ने भएर ताली बजाएर हुन्छ, हल्ला गरेर हुन्छ? हल्ला हामी गर्न सक्छौँ, मैले नै हल्ला गर्न सक्छु, मैले हल्ला गरेर अधिवेशन हुन्छ?
अनि अब यहाँका सभापति अहिले स्वास्थ्य
अधिवेशन त प्रज्ञाले हुन्छ नि। अनि जिम्मेदारी सुरु जिम्मेदारीमा बस्ने, जिम्मेदारी लिने, लिएको जिम्मेदारी पुरा नगर्ने। अब धेरै कुरा अहिले तपाईँसम्म बाहिर राख्न चाहन्न, मैले यति मात्रै भन्छु, नैतिकवान बनाऊ, जवाबदेही बनाऊ, जिम्मेदार बनाऊ, पार्टीका साथीहरूको रगत र पसिनालाई हामीले सम्मान गरौँ, यति मात्रै।
ल त्यसो हो भने सबैजना नैतिकवान बन्नको लागि चाहिँ यो महाधिवेशनमा उठेको विषयलाई कसरी निरूपण गर्ने? ल
नैतिकवान बनाऊ र जिम्मेदार अनुशासित बन्दा पार्टीमा विवादै हुन कसलाई हुन्न? पार्टीभन्दा माथि कोही रहन सक्छ? पार्टीभन्दा माथि आफूलाई कसैले ठान्न हुन्छ? कसैले सोध्नुहुन्छ? पार्टीभन्दा माथि कोही हुन सक्छ? पार्टीभन्दा अझ माथि देश र जनता छैनन्?
अनि यो तपाईँले यति राम्रो कुरा गरिरहँदाखेरि कङ्ग्रेसकै कतिपय नेताहरूले चाहिँ किन अहिले यो एक किसिमको आशंका गरिरहेका छन् कि कार्यवाहक दिएर चाहिँ जो सभापति अहिले स्वास्थ्य उपचारमा हुनुहुन्छ उहाँलाई नै फर्काउन एउटा तह अथवा संस्थापन पक्ष लागिरहेको छ भन्ने जुन शङ्का छ त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, पार्टीभित्र अहिले विशेष गरी अब सभापतिले जसरी अब चाहिँ जनभावना सबैले चाहिँ त्यसलाई आत्मसात गरेको देखिन्छ, राम्रो सकारात्मक रूपमा लिएको देखिन्छ आम राजनीतिक वृत्तमा, होइन? सभापतिले कार्यभार तोक्नु भएको छ, त्यसलाई हामीले सम्मानै गरेका छौँ। तर फेरि पनि सभापतिले नै हस्तक्षेप गर्ने अथवा सभापतिको परिवारभित्रबाट हस्तक्षेप हुने कुरा यो अस्वीकार्य हुन्छ, यो मान्य हुन्न, यो ग्राह्य हुन्न।
अब मैले यहाँलाई श्रोता जो हामीलाई सामाजिक सञ्जाल अर्थात् हाम्रो वेबसाइटबाट सुनेर पनि धेरै श्रोताले प्रश्न गर्नुभएको छ। यहाँ एकजना श्रोताले युएईबाट सोध्नुहुन्छ यहाँलाई, तपाईँले सामाजिक सञ्जालमा विभिन्न मिडियामा राजा, प्रजातान्त्रिक दल र जेनजी बीच त्रिपक्षीय समझदारी गरेर मुलुकलाई निकास दिनुपर्छ भन्दै आउनुभएको छ, त्यो सम्भावना कतिको छ, त्यो सम्भावना देखेर तपाईँले यसो भन्नुभएको हो भनेर सोध्नुहुन्छ युवराज मिश्रले युएईबाट।
सम्भावना भन्ने कुरा राजनीतिमा सम्भावनाकै विषय हो राजनीति भनेको, तर पनि राजाको यो एकदम महत्त्वपूर्ण प्रश्नको लागि उहाँलाई जिज्ञासालाई धेरै सम्मान छ मेरो। उहाँको त्यहाँको बसाइ सुखद रहोस्, विदेशमा हुनुहुन्छ, दुःख र कष्ट तपाईँले गरिरहनु भएकै छ, परिवारको कल्याणको शुभकामना दिन चाहन्छु। मुलुकलाई निकास चाहिएको छ। निकास भनेको हाम्रो राष्ट्रिय स्वाधीनता र स्वाभिमान, हाम्रो सार्वभौम सत्ता हामीले नै बचाउने हो, हामीले नै जोगाउने हो। हाम्रो भू राजनीतिक अवस्था अत्यन्त संवेदनशील छ। विश्व राजनीतिक जुन राजनीतिमा उत्पन्न जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको जुन द्वन्द्व र प्रतिस्पर्धा छ, त्यसको प्रत्यक्ष भौगोलिक भूबनोटको कारणले पनि हामीमाथि परेकै छ, पर्नेवाला पनि छ। त्यस अर्थमा नेपालका सम्पूर्ण स्टेक होल्डरहरू, जस्तो अहिले जेनजी पुस्ता आयो, जेनजीको नाममा आन्दोलनको त सुरुवात भयो, तर 24 गते ध्वंसात्मक, आपराधिक र अत्यन्त भयानक तपाईँको चाहिँ ठुलो आपराधिक दुर्घटना भन्छु म मेरो भाषामा भएको छ। यसको पछाडिको कारण के छ, कसरी यो परिस्थिति उत्पन्न भयो र यो यसको मुख्य कारण के छ भने नेपालीहरू आपसमा मिल्न नसक्दा, हामीहरूको बिचको एकता कमजोर हुँदा विदेशीले यसरी खेल्न, हामीमाथि खेल्न थाले र खेलेर हामीलाई ध्वस्त पार्ने बाटोमा उनीहरूले हामीलाई लाँदैछन् भन्ने कुरालाई मध्यनजर राख्दै राजा मेरो व्यक्तिगत चाहनाको विषय होइन, राजसंस्था मेरो व्यक्तिगत इच्छाको विषय पनि होइन, तर राष्ट्रिय आवश्यकताको विषय भयो। सबै नमिली राजा पनि एउटा शक्ति हो, राजाले नै यो देशको निर्माणको अगुवाई गरेको हो, राजसत्ता पनि एउटा नेपालको स्टेक होल्डर हो। त्यसकारण राजसंस्था, जेएनजी, सम्पूर्ण राजनीतिक दल मिलेर नै अब देशलाई जोगाउनु पर्छ भन्ने अर्थमा मुलुकलाई निकास त्यसरी मात्र दिन सक्ने
यसका लागि पार्टीलाई कन्भिन्स गराउन सक्नुहुन्छ?
सकिन्छ भन्ने उद्देश्यले मैले बोलेँ।
यसका लागि तपाईँले आफ्नो पार्टीलाई कन्भिन्स गराउन सक्नुहुन्छ यो एजेन्डामा?
बीपीको सुन्नुहोस्, बीपी कोइरालाले जति दुःख, हाम्रो पार्टी स्थापनाकालीन नेताले जति दुःख र कष्ट यो पार्टी बनाउँदा र देशको प्रजातन्त्र र जनताको अधिकारको लागि र राष्ट्रिय स्वाधीनताको लड्दा हामीले पाएका छौँ, अहिलेका नेताले पाएका छन्। बीपीले रहरले बेलमिलाप, राष्ट्रिय मेलमिलापको नीति अवलम्बन गर्नुभएको थियो। बीपी मूर्ख हुनुहुन्थ्यो, बीपीसँग बुद्धि थिएन। हामीसँग त्यो महान बुद्धि छ जसले चाहिँ आज विकास लडिरहेछौँ।
भनेको अहिले कङ्ग्रेसले त्यो बुद्धि गुमाइराखेको छ, बीपीको त्यो बुद्धिलाई कङ्ग्रेसले अनुसरण गर्न सकिराखेको छैन। त्यसो हो भने
आजको बीपीले 33 सालमा देशको भविष्यको बारेमा गरेको, देशको तत्कालीन वर्तमानदेखि भविष्यको बारेमा गरेको विश्लेषण आज 82 सालमा आउँदा अझ बढी चाहिँ तड्कारो यथार्थको रूपमा वास्तविकताको त्यो कुरा परिणत भएको छ।
अब अन्तिम प्रश्न छ यहाँलाई, अन्तिम प्रश्न छ यहाँलाई। बालकुमार विरहीले सुनसरीबाट सोध्नु भएको छ, इटहरीबाट। प्रजातान्त्रिक अभ्यास गर्ने कुरामा उदाहरण बन्नुपर्ने नेपाली कङ्ग्रेस किन आफै आन्तरिक द्वन्द्वमा फसेको होला? जस्तोसुकै परिस्थिति सिर्जना भए पनि निर्धारित समयमा महाधिवेशन गर्दा पहाड त खस्दैन थियो होला नि भनेर सोध्नुहुन्छ।
उहाँले पनि राम्रो प्रश्न गर्नुभयो, कति ठुलो शुभचिन्तक हुनुहुन्छ, उहाँलाई पनि मेरो सम्मान छ। वीरेजी, तपाईँलाई मेरो सम्मान छ, तपाईँले राम्रो कुरा गर्नुभयो। समस्या के हो भने हामीले पार्टीभन्दा माथि आफूलाई ठानिरहेका छौँ, पार्टीभन्दा सर्वोच्च आफूलाई देखिरहेका छौँ र व्यक्तिगत चरम लालसा, आकाङ्क्षा र स्वार्थले गर्दा पार्टीलाई प्रक्रियागत रूपमा पनि हामीले सञ्चालन गर्न सकिरहेका छैनौँ, पार्टीलाई अनुशासित र मर्यादित पनि हामीले बनाउन सकिरहेका छैनौँ। र यत्रो विषम जटिल परिस्थितिमा स्वाभाविक रूपमा सबै पक्षलाई समेटेर नेतृत्व गर्दै मुलुकलाई निकास दिने गहन र ऐतिहासिक अभिभार पुरा गर्ने कुरामा पनि हामी चिन्तन र मनन गरिरहेका छैनौँ। फगत प्राप्तिको लालचले अनुशासनहीन, तपाईँको चाहिँ मर्यादाहीन र गैर जिम्मेवार भएर पार्टीमा जुन भूमिका खेलिरहेको छ जिम्मेवार पद ओहदा बसेर, त्यही हो समस्या।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता शंकर भण्डारी। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।